Subscribe and press the bell icon to never miss any update.
कि उहाँले सोझै भन्नु पर्थ्यो, हो मेरो पहिलेदेखि सम्बन्ध थियो, म गएको हुँ र हाम्रो सधैँ चलिआएको कुरा थियो, यसपालि उसले कुनै रिसाएर चाहिँ मलाई यसो गर्यो भने ओपनली भन्दादेखि आज के पनि हुँदैन थियो, सिद्धो आखिर लोग्ने मान्छे उसले पहिले पनि यसो गरेको रहेछ भन्ने कुरा बुझिन्थ्यो। जसरी चाहिँ क्लिन्टनले सोझै स्वीकार गरिदियो, कुरा सिद्धिहाल्यो। आलमको त त्यो त जघन्य अपराध हो,
नेपाली काङ्ग्रेसमा सधैँ जित्नुहुँदो रहेछ। हामी पनि उहाँ पुगेर आयौँ अस्ति गाउँमा।
जघन्य अपराध, त्यो त क्राइम अगेन्स्ट ह्युम्यानिटी हो र यो कुरा कङ्ग्रेस पार्टीलाई थाहा नभएको त हुनै सक्दैन। ओली र प्रचण्डले मोहरा काण्डमा त गजबै गरे हो, कङ्ग्रेसले त्यति पनि गर्न चाहिँ यो त लोकतान्त्रिक पार्टी भन्दैन आफूलाई त। नेपाली कङ्ग्रेसको त कुरै नहुने, कमाइ नेपाली कङ्ग्रेस त के भएको यो भन्नुहोस् त मलाई। नेपाली कङ्ग्रेस त एक ढिका भएर अहिले चाहिँ नि उनले चाहिँ नि प्रतिपक्षको भूमिका निभाउनु पर्ने हो कि होइन? आज कङ्ग्रेस पार्टीको दशा ल्याउनु त शेरबहादुर देउवा त हो नि, त शशाङ्क त बिपीको छोरा हो, शेखर त बिपीको छोरा होइन। आज बिपीको नाम भएपछि धेरै ठुलो कुरा पो हुन्छ त। शशाङ्क म देख्छु हरेक भिडियो शशाङ्क चुप्प लाएर बसेको छ बा, ऊ त के गर्दै गर्दैन, बाहिर कुनै चर्चामै छैन। सुजाता गिरिजा गएपछि सुजाता गइ नि त। जब तपाईँ खालि बाउको आडमा बसेर काम गर्नुहुन्छ नि, जब आफ्नो क्षमता छैन बाउकै पुच्छरमा र आडमा बसेर मात्रै जब त्यो पावर खालि बाउको पावर चाहिँ त्यो सूर्यको तापले मात्रै बसेपछि त्यो सूर्य हटेपछि प्रचण्डको काम त्यो हो।
तर उपचार खर्च
जुन बेला पनि खालि प्रधानमन्त्रीको चाहिँ नि दावेदार भएर हिँड्नु हुँदैन हो, उनी पछि होला नि, त्यो भिन्दै कुरा हो। अहिले ओलीलाई काम, अब ओली सके भनेदेखि, अब ओली धेरै बिरामी छन्, अब सके भनेदेखि ओलीले नै 5 वर्ष गर्न पाउनुपर्छ, किनभने यो इलेक्सन यसपालिको जित ओलीले नै ल्याएको हो।
हो यो कुरामा सबलाई क्यार नेपालमा स्वागत छ।
धन्यवाद, thank you.
Dashain Tihar चाडबाडपछि भेट हुँदैछ, के कस्तो भयो समग्रमा काठमाडौँको अथवा हजुरको परिवारको र हजुरको चाडबाड?
अब हामीको त अब जे चलन चल्तीको तिहार भइहाल्यो, दिदीबहिनीहरू कहाँ गयौँ, त्यहाँ टिका सिका लायौँ, अब दसैँ पनि राम्रैसँग भयो। तर अचम्म के भएको थियो यसपालि चाहिँ भनेदेखि दसैँमा चाहिँ हामीलाई जुठो परेको रहेछ, हामीलाई थाहा नै भएन।
हो,
अब हेर्नुहोस्, मसँग मलाई थाहा थिएन, किनभने अचम्म लाग्यो मलाई थाहा छैन।
तर हामीलाई थाहा थियो।
मसँग म फेसबुक चलाउँदिनँ, म इन्टरनेटमा छैन, फेसबुकमा म मोबाइल छैन, गर्दाखेरि मलाई के पनि थाहा छैन। हामीले आरामसँग दसैँमा
तर हजुरको परिवारभित्र चाहिँ जुठो पर्दा कस्तो थाहा हुँदैन भन्ने कुरा
यसो नि भित्रै परेको रहेछ, तर मलाई थाहा थिएन।
मिडियामा आएको कुरा हो, समाचारमा आएको कुरा हो,
मलाई थाहा छैन, समाचारमा होइन, मेन मिडियामा आएको होइन, मेन टिभीमा आएको होइन। हेर्नुहोस् कि त्यति मिडियामा आउने खालको कुरा पनि थिएन, तर अनलाइनमा म हेर्दिनँ नि त।
अनलाइनहरूमा आएको
सो म त भनिहालेँ नि, थाहा नै नभएको, थाहा भए त हामी दसैँ गइहाल्थ्यो नि, हामी भगवती पूजा त त्यसो गर्नु हुँदैन नि त, थाहा भए त हामी रोक्नै पर्थ्यो नि। तर थाहा जब दसैँ सिद्धियो सबै, अनिखेरि अब हाम्रो चलन के छ भनेदेखि सकेसम्म नसुनाउने।
थियो। ए
र मैले यो पनि सुनेँ कि जो हेमाङ डाक्टर दीक्षितको श्रीमा जानुभएको थियो, उहाँले भन्नुभएको रहेछ दसैँको मुखमा चाहिँ कसैलाई पनि नसुनाउनु भन्नुभएको रहेछ। अब त्यो कसैले फेसबुकमा हाल्दैछ, मैले सुनेपछि मैले अब म त फेसबुक चलाउँछु, म फेसबुक मसँग छँदै छैन, त्यो म थाहा पाउने कुरा भएन। तर उहाँले भन्नुभएको छ दसैँको मुखमा चाहिँ नि नसुनाउनु भनेर भन्नुभएको छ, त्यो पनि ठिकै हो नि,
मदन मणि दीक्षित को खस्नु भयो होइन?
होइन? डाक्टर हेमाङ दीक्षितको मिसेस खस्नुभएको
खस्नु भएको थियो। यो त बाहिर पनि आएको थियो, हजुरको परिवार भएकोले बाहिर मिडियामा अलिअलि अनलाइनमा आएको थियो, हामीलाई पनि थाहा भएको कुरा हो। ए अनि अब राजनीतिक सम्बन्धी समसामयिक कुरा गरिराख्नुहुन्छ, अब विभिन्न मिडियामा आफ्नो हिसाबले तर पनि व्यस्त हुनुहुन्छ। अहिले नेपालमा अब उपनिर्वाचन आएको छ, यो आवश्यकता मानिन्छ? अब यो नयाँ धेरैका लागि नयाँ छन् यी कुराहरू, हजुरलाई के लाग्छ? जस्तै आजभोलि अब एमालेबाट जस्तै पोखरामा हाम्रो रविन्द्र अधिकारीको मिसेसको चर्चा एकदम भएको छ, विभिन्न कुराहरू छन्, घोषणा भइसकेका छन्। के लाग्छ नेपालमा यस्ता कुराहरू रिक्त गर्दै जानुपर्छ भन्ने लाग्छ? अर्को कुरा भर्खरै हिजो सोच्दै नसोचेको घटना भयो, प्रदेश प्रमुखहरूलाई चाहिँ पदमुक्त, यी कुराहरूलाई मिलाएर हजुरले डिस्क्रिप्सन गरिदिनुहोस् त।
होइन, होइन। म आउँछु। कुरा के छ भनेदेखि अब हामी लोकतन्त्रमा छौँ, डेमोक्रेसीमा छौँ, त्यसो कुनै नर्महरू हुन्छ, नियम कानुन हुन्छन्, जस्तो कि अब त्यो खाली भएपछि त्यो इलेक्सन गराउनै पर्छ, खाली राख्नु हुँदैन। तपाईँको जनताले भोट गर्नै पर्छ, जनताले आफ्नो रिप्रेजेन्टेटिभ पठाउनै पर्छ। Democracy of the people, by the people, for the people. त्यो त इलेक्सनमा त खाली राख्नु चाहिँ मिल्दैन के। त्यसैले जहाँ जहाँ खाली हुन्छ इलेक्सन गराउनै पर्छ, उपनिर्वाचन गराउनै पर्छ, यसमा कुनै दुई मतै छैन। अब यहाँ कुरा आउँछ यहाँ अब अहिलेसम्म अचम्म छ कि भने पार्टीहरूले चाहिँ नि आफ्नो क्यान्डिडेट दिनमा चाहिँ निकै अवेर गरे के, क्यान्डिडेट त पहिले नै दिन सक्नुपर्छ नि, त्यो दिन सकेनन्। र अहिले पनि मलाई लाग्छ सबैले दिइसकेका छैन, नेपाली कङ्ग्रेसको त कुरै नहुने, कमाइ नेपाली कङ्ग्रेस त के भएको यो भन्नुहोस् त मलाई।
छैन, नेपाली काङ्ग्रेसको बाँकी नै छ।
नेपाली कङ्ग्रेस त एक ढिका भएर अहिले चाहिँ नि उनले चाहिँ नि प्रतिपक्षको भूमिका निभाउनु पर्ने हो कि होइन? अब बताउँ एउटा कुरा, तपाईँले भन्नुभयो यो प्रदेशका सबै चाहिँ नि मुखियालाई हटाए नि अहिले, यी सबै त कङ्ग्रेसले नियुक्ति गरेको थियो नि त है।
थियो।
यसमा दुईवटा पाटो छ, तर अहिले म पहिलो पाटो के भन्छु भने कङ्ग्रेसको कुरा गरौँ। अब हिजो शेरबहादुर देउवाले अर्थात् कङ्ग्रेस पार्टीले के भन्यो भनेदेखि यसो गर्दाखेरि चाहिँ यो एकदम अन्याय भयो, यहाँ भयो त्यहाँ भयो, हामी यसमा प्रतिकार गर्छौँ क्या।
अदालत जान्छौँ।
अन्त अरे गर न त, तिमीलाई कसले रोकेको छ त? तिम्रो शक्ति त छैन अहिले। एउटा सडकमा उत्रेर बाबा तिमीहरूले चाहिँ यस्तो अन्याय भएको छ भन्ठान्छौ भने त बाबा सडकमा उत्रेर गर, भाषण देऊ, ठुलो आमसभा बोलाऊ। खै त कङ्ग्रेसले त्यो अवस्था गर्ने अवस्थै छ? कतै छैन। कङ्ग्रेस त कता हो कता एज अ पार्टी हो। गुड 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 तिमीहरू छौ, गुड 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 चाहिँ प्रतिपक्षको भूमिका खेल्न सक्दैन भयो। अब अहिले भन्नु यो 7जना प्रदेशका जुन मुखियालाई हटाए नि, त्यो एकातिर त हटाउनु ठिक थिएन, किनभने सित्तैमा यसो नि
तर पहिले हटाउने भनेर विज्ञप्ति त गरेको रहेछ नि त फेरि नेकपाको सरकार भएपछि।
हटाउनु ठिक चाहिँ नि थिएन, किनभने यसरी चाहिँ नि एउटा आउने बित्तिकै अर्को हटाउनु पर्ने थिएन, किन यिनीहरूको भूमिका छैन नि त, यिनीहरू त थपना हुन् नि त। ए जो प्रदेशका जो चिफहरू छन् नि, जो अब अनुराधा कोइराला भनौँ, यिनीहरू त खाइ त थपना हुन्, जस्तो राष्ट्रपति हुन्छ नि,
तर सेवा सुविधा त जनताको लगेका छन् नि।
यिनीहरू त आलङ्कारिक हुन् नि त। अब मेन काम गर्ने चिफ मिनिस्टरले हो, आलङ्कारिकलाई हटाइहाल्न पर्ने चाहिँ नि थिएन के। जस्तो आज भनौँ एक्जाम्पल दियो, विद्यादेवी भण्डारी अहिले इलेक्टेड भएकी छन्, राइट? उनी त एमाले पक्ष हो नि त। बाइचान्स भनौँ भोलि एकदम पृथ्वी नै चेन्ज भएर भोलि कङ्ग्रेसले जितेर आयो कुनै दिन भनेदेखि र उसको टाइम सिधा छैन भने के उसलाई हटाउनु त मिल्दैन नि, त्यो गर्नु हुँदै हुँदैन। तर यहाँ गर्न पर्थ्यो के भनेदेखि यो प्रदेशका चिफहरूले जब माओवादी जब कम्युनिस्टहरूले राज्य 2/3 ल्याए नि, राज्यमा गए, यिनीहरूले आफैले राजीनामा दिनु पर्थ्यो, त्यो भने राम्रो हुन्थ्यो। त्यो भने जस्तो एटर्नी जेनरलले सरकार चेन्ज हुने बित्तिकै एटर्नी जेनरल राजीनामा दिन्छन्, महाधियापक राजीनामा दिन्छन्। त्यो सुन, मेरो विचारमा उनले आफ्नो नैतिकताको आधारमा उनले आफ्नो मलाई कङ्ग्रेस, म कङ्ग्रेस पार्टीले मलाई नियुक्त गरे मतलब म कङ्ग्रेसको नजिकै छु नि, होइन र?
हिजोका प्रमुखहरूले आफै दिनुपर्छ भन्ने हजुरको भनाइ।
कङ्ग्रेसको आस्था राखेको मान्छे हुँ। अब जब कङ्ग्रेसको आस्था राखेको मान्छे म छु र मलाई चाहिँ नि अब कम्युनिस्ट सरकार आएपछि मैले त स्वतः चाहिँ नि त्यो अब मेरो फिलोसफी मिल्दैन, मेरो सिद्धान्त मिल्दैन भनेदेखि मैले रहिरहने काम छैन।
तर नेपाली काङ्ग्रेसका माथिल्लो लेभलका नेताहरूले ननिस्किनु बसिराख्नु भनेको थियो होला नि त।
हो, त्यो हुनसक्छ, त्यो त अनैतिकता हो। त्यो चाहिँ नि आफू पनि जित्न नसक्ने, अब पछि गएर हार त महाको हार खाए, यस्तो चाहिँ नचाहिने काम गरेपछि हार त खाइन्छ नि त, नचाहिने काम गर्नु हुँदैन।
शेरबहादुर देउवा त देशकै पाँच पाँच पटक प्रधानमन्त्री हुनुभएको मान्छे, सबैको अब चिन्ने व्यक्ति। अस्ति साना भाइ बहिनी उहाँको लागि भाइ बहिनी नेविसङ्घका भाइ बहिनीहरूले विरोध गर्नुभयो पार्टी कार्यालयमा।
खोइ नगरौँ त। आज कङ्ग्रेस पार्टीको दशा ल्याउनु त शेरबहादुर देउवा त हो नि, त ऊ मात्रै होइन, यसमा सबै दोषी छन्। शेरबहादुर देउवा नम्बर 1 भए तापनि नम्बर 2, 3, 4 नजिकै नजिकै छन्, डेटा 2, 3 तल होइन, माथि नै छन्। रामचन्द्र त्यतिकै दोषी छन्, सिटौला उत्तिकै दोषी छन्। अब भन्नु, अब इक्जाम्पल दिउँ, शशाङ्क कोइराला बिपीको छोरा हो, सबभन्दा बढ्ता भोट ल्याएको, देखेन उसको केही गर्नै नसक्ने निरीह भएर बसेको छ। उनले त ठिकलाई ठिक भनेर चाहिँ भन्न सक्नु पर्थ्यो, बेठिकलाई बेठिक भनेर चाहिँ नि उसले त नोट अफ डिसेन्ट पनि लेख्न सक्नु पर्थ्यो, महामन्त्री हो नि त। आज कङ्ग्रेसको यो दशामा पुग्यो, उसको बाउहरूले क्रिएट गरेको चाहिँ नि आज पार्टी यो दशामा पुग्दाखेरि छोराले केही पनि गर्दैन, निरीह भएर बसेको छ। यस्तो पनि हुन्छ कहीँ होइन।
क्षमता नभएको पनि होइन होला।
अब हेर्नु नि, अब क्षमता भावे त यस्तो किन हुन्थ्यो त? क्षमता भावे देखाउनु पर्यो नि त, होइन?
नेतामा हुनुपर्ने गुण आवश्यक पर्छ होला नि त यो त।
यस्तो नि, नेता क्षमता भएको त देखाएर क्षमता हुन्छ। ममा त्यो क्षमता छ, ममा त्यो गुण छ भनेर चाहिँ चुप ल्याएर बसेर त्यो चाहिँ देखिँदैन भयो। त्यहाँ देखाउनु जो शेखरले देखाएको छ, उसले चाहिँ नि शेरबहादुर देउवाको खिलाफमा बोले पनि छ, यो गल्ती भएको छ भने पनि छ, शेखरले भनेको छ। त शेखर त महामन्त्री होइन, त शशाङ्क त बिपीको छोरा हो, शेखर त बिपीको छोरा होइन।
होइन।
आज बिपीको नाम भएपछि धेरै ठुलो कुरा पो हुन्छ त। शशाङ्क म देख्छु हरेक भिडियो शशाङ्क चुप्प लाएर बसेको छ भए, ऊ त के गर्दै गर्दैन, बाहिर कुनै चर्चामै छैन। उनले त कङ्ग्रेस पार्टीले अब उठाउन सक्नु पर्थ्यो शशाङ्कले त, उसको दायित्व त्यहाँ थियो, कर्तव्य मात्र होइन।
यस्तो चर्चा थियो नि, बिपीकी भतिजी गिरिजाकी छोरी सुजाता खोइ त अहिले?
सुजाता गिरिजा गएपछि सुजाता गइ नि त। जब तपाईँ खालि बाउको आडमा बसेर काम गर्नुहुन्छ नि, जब आफ्नो क्षमता छैन, बाउकै पुच्छरमा र आडमा बसेर मात्रै जब त्यो पावर खालि बाउको पावर चाहिँ त्यो त्यो सूर्यको तापले मात्रै बसेपछि त्यो सूर्य हटेपछि जान्छ।
तर उपचार खर्चसम्म 50-50 लाख माग्न सक्ने हैसियत पनि थियो नि एकपटक त, होइन?
के अरे
उपचार खर्चसम्म माग्ने हैसियत पनि गर्नुभएको थियो नि एकपटक त।
होइन, सुजाता कोइरालाको त खालि बाउको आडको उनको थियो, अरू के पनि थिएन। हेर्नुहोस्, शैलजाको चाहिँ थियो, शैलजाको पावर थियो, शैलजा चाहिँ लडेर भिडेको मान्छे हो नि त। तर शैलजाको पछि गएर चाहिँ उनको पनि हुती चाहिँ नि कम भएको थियो। उनी के गर्थ्यो भने दुई स्टेप अगाडि जान्थिन्, प्रोटेस्ट गर्थिन्, कङ्ग्रेसको खिलाफमै प्रोटेस्ट गर्थिन् अब कुनै डिसिसनको, अनि दुई स्टेप पछाडि जान्थिन्, आफूसँग आएका सबै चाहिँ नि कार्यकर्ता गोलीमा पर्थ्यो भनौँ न, उनी चाहिँ नि उम्किन्थे कि त्यो हुँदैन। तर अहिले चाहिँ नि कङ्ग्रेस पार्टीको त हालत भने खत्तम छ, खत्तम।
अर्को पटक चुनाव आउन करिब 2-2.5 वर्ष मात्रै बाँकी छ नि अब त। सम्भावना काङ्ग्रेसले जित्छौँ भन्छन् त।
अब होइन हो, कम्युनिस्ट पार्टीले अहिले जति काम केही पनि काम गरेको छैन। कङ्ग्रेस अहिले कम्युनिस्ट पार्टीले गरेको त काम केही पनि छैन, के पनि छैन।
केही त होला नि,
हो गरेछ, के गरेछ भने टोटल हाम्रो परराष्ट्र नीति चाहिँ नि पर्लक्क चाहिँ चाइनातिर ढल्काइदिएछ, इन्डियाले लत्याएको छ। एउटा इक्जाम्पल दिउँ, जनताले केही पाएको छैन।
जनताले केही पाएका छैनन्।
तपाईँ नै भन्नुहोस् न, तपाईँ यो बाटो हिँड्नुहुन्न, तपाईँ चाबेलको बाटोमा हिँड्नुहुन्न, धुलामे छैन, तपाईँ देख्नु भएको छ तपाईँले महँगी के छ मलाई बताउनुहोस् त। माने घर घरमा पानी आइपुग्यो, घर घरमा ग्यास आयो त?
महँगी नियन्त्रण सरकारले तत्कालै गर्न सक्छ त, यो त अटोमेटिक भइरहेको छ भन्ने कुरा पनि छ नि, चाडबाडका कुरा विभिन्न कुरा रे।
हेर्नुहोस्, होइन होला नि, तर सरकारको हात नहो र त। सरकार किन बने त? तपाईँ राज्य किन गरे त? जनतालाई राहत दिन्छु भने राज्य गरे होइन र? राज्य के को लागि त? माने छाडा छोड्नको लागि हो, मनपरी तन्त्र गर्नलाई हो? लोकतन्त्र पो त, ए यो त मनपरी तन्त्र त होइन, अराजकता फैलाउनु त होइन नि। आज हेर्नुहोस् त कुन अवस्थामा छ, सबैतिर यस्तो चाहिँ माफिया तन्त्र भएको छ। म के तपाईँलाई बताउँ, ए माने काण्डै काण्डको मुलुक भएको छ हामीहरू त, काण्डै काण्डको मुलुक। र कस्तो अचम्म छ भने एउटा काण्ड हुन्छ, त्यसलाई सरकारले केही नगरिकन अर्को काण्डले त्यसलाई पछ्याउँदो रहेछ, अनि यो काण्ड आउँछ उसले अर्को काण्डले पछ्याउँछ। हामी त्यसरी भइरहेको छौँ कि। त्यसैले अहिले तपाईँ भन्छ इलेक्सन आयो भनेदेखि यो कम्युनिस्ट पार्टीले यतातिर जनताले राहत दिएकै छैन, अर्कोतिर यसले अब यस्तो यही काम यस्तो यस्तो काम गरिरहेको छ जुन जनता रुचाएका पनि छैनन्, तर उनीसँग स्ट्रेङ्थ छ अहिले, उनीहरूको क्याडरको स्ट्रेङ्थ छ, उनको क्याडर एकदम तितर बितर फुटेका त छैनन्।
छैन।
अहिले जेसुकै भए पनि प्रचण्ड र ओली चाहिँ नि मिलेर देखाएका त छन्, भित्रभित्र यदि उम्लेका भए तापनि माओवादीका र एमाले जति भित्रभित्र गुम्सेर उम्लेका भए तापनि, जतिसुकै माओवादीका लडाकुहरू गुम्से उम्लेका भए तापनि
एक ताका हजुरलाई सम्झना हुन्छ नि, केपी ओलीज्यू एकदम भाषण गर्न माहिर मान्छे, करिब करिब 2-4 वर्ष अगाडि प्रचण्ड र उहाँसँगको टकराव हुँदाखेरि माओवादी भन्ने शब्द नै 20 वर्षपछि मेटाइन्छु भन्नुहुन्थ्यो केपी ओलीले।
हो त नि, त्यो मलाई थाहा छ नि।
तर यो दिन पनि आएको छ अहिले यति बेला चाहिँ। तर भविष्यमा फेरि के हुनसक्छ भन्ने पनि छैन।
त्यसैले अहिले चाहिँ नि जे भए पनि तपाईँहरू इलेक्सन जो हुँदैछ नि, त्यो इलेक्सनमा अहिलेकै स्थिति रह्यो भने यो सरकारले जति काम नगरे पनि, जति निकम्मा भए पनि इलेक्सन त यसैले जित्छ। किनभने होइन, यिनीहरू त अहिले हेर्नुहोस्, यिनीहरूको स्वार्थ छ, इलेक्सनमा त मिल्नै पर्छ, उपाय छैन यिनीहरूलाई।
ओली र प्रचण्ड मिले भनेदेखि मिलिराखे अब पनि मिल्छन्।
पहिले पनि त्यही मिलेकै हुन् नि, पहिले पनि इलेक्सनको लागि मिलेका हुन्, अहिले फेरि प्रधानमन्त्रीको पद दिनुको लागि झगडा भइरहेछ, तर इलेक्सन आउँदाखेरि फेरि उनीहरू मिल्नै पर्छ, उपाय छैन तिनीहरूलाई।
तर प्रचण्डज्यूको टाइम त आउनु लाग्यो नि प्रधानमन्त्री, तर चर्चा छैन फेरि।
हेर्नुहोस्, होइन, प्रचण्डजी प्रधानमन्त्री हुने प्रश्नै उठ्दैन। किन?
2.5 वर्ष 2.5 वर्ष सहमति छ भन्ने कुरा छ नि त।
त्यही त त्यो सहमति नभए भन्ने कुरा त ईश्वर पोखरेलले बोलिसक्नु, प्रचण्ड भएकै मञ्चमा त ईश्वर पोखरेलले त बोलिसक्नु भयो कि चाहिँ नि यस्तो सहमति त भएकै छैन। माने ऊ त्यो सहमति चाहिँ एकदम नि त्यो के भन्छ वैधानिक रूपमा त भएकै छैन, मौखिक रूपमा जेसुकै हुन्छ नि। मौखिकमा पोलिटिक्समा 12 बुँदेदेखि अहिलेसम्म यत्र यत्र सम्झौता, मधेस आन्दोलनको सम्झौता कहीँ भएको छ? मौखिक रूपमा ओलीजीले त मधेसी नेताले भनेको म त संविधान संशोधन गर्छु, तपाईँहरू आउनुहोस् भने हो कि होइन? खै त भयो त। भने यो मुलुकमा पोलिटिक्समा चाहिँ नि यो माने यस्तो चाहिँ हुन्छ
प्रचण्डजीलाई त गाह्रो भयो त्यसपछि प्रधानमन्त्री हुने सम्भावना छैन, ओलीजीले छोड्नु
होइन, सम्भावना होइन, नभए होइन कि उहाँले त्यो ताक्न हुँदैन। किन ताक्ने उहाँले? उहाँ त अध्यक्ष हो, पार्टी बलियो गर, इलेक्सन आउँछ, तिम्रो पुरा जनता तिम्रो खिलाफमा गइसक्यो, जनता अहिले कम्युनिस्ट पार्टीको खिलाफमा छ, तिमीसँग क्याडर छ, तिमीसँग स्ट्रेङ्थ छ, तिमीसँग पैसा छ, तिमीसँग पावर छ, तिमीहरू इलेक्सन जित्छौ, मलाई थाहा छ यो इलेक्सन 2 वर्षपछिको भन्नु सक्दिनँ, अहिलेको तिमीहरू जित्छौ इलेक्सन। तर तिमी त विचार गर कि तिमी अध्यक्ष हो भन्दै त तिम्रो त जनताको मन जित्न चाइनिज प्रेसिडेन्टले त्यही त यिनीहरूलाई थप्पड दिएर गएको छ, जनताको मन जित, गाउँ गाउँमा जाऊ भने त भनेको हो कि होइन? त्यो स्वयं प्रचण्डले पनि भनिसके रे, हामीले त चाइनिज प्रेसिडेन्ट त हामीले त एकदमै चाहिँ नि सबक सिकाएर गएको छ भनिसके रे भन्छु नि म। त्यसैले प्रचण्डको काम त्यो हो।
जुन बेला पनि खालि प्रधानमन्त्रीको चाहिँ नि दावेदार भएर हिँड्नु हुँदैन हो, उनी पछि होला नि, त्यो भिन्दै कुरा हो। अहिले ओलीलाई काम, अब ओली सके भनेदेखि, अब ओली धेरै बिरामी छन्, अब सके भनेदेखि ओलीले नै 5 वर्ष गर्न पाउनुपर्छ, किनभने यो इलेक्सन यसपालिको जित ओलीले नै ल्याएको हो।
हो यो कुरामा
ओलीको एउटा प्रोग्राम होला, अहिलेसम्म देखाउन सकेका छैनन्, तर होला केही प्रोग्राम 3 वर्ष बाँकी छ, गर्न सक्लान्। तर अब स्वास्थ्यले मैले हेर्दाखेरि चाहिँ कतिसम्म दिन्छ मलाई थाहा छैन ओलीको चाहिँ।
हजुर त अलिकति बुझ्नु भएको छ, विभिन्न विशेष व्यक्तिहरूको नजिकको डाक्टर भएर पनि काम गर्नुभयो होला नि योभन्दा अगाडिका नेताहरूको, को कसो गर्नुभयो?
ओ मैले अब भन्न माथिदेखि हेरेर पञ्चायतकालदेखि हेरेर भने मैले किङ महेन्द्रको रानीको गरेको छु, रोयल परिवारको सबै छोरीहरूको मैले गरेको छु, बीपी कोइरालाको मैले गरेको छु, मनमोहनको गरेको छु, हामीले चाहिँ नि अब मनमोहनजी गरेको छु मैले।
हो,
अब होइन ऊ जमानामा चाहिँ हाम्रो परशुनारायण चौधरीको गरे, माने जो जति छन् के या माने हस्पिटलमा आउँदा पनि काम गरेको छु, उनीहरूको घर घरमा गएर बीपी कोइरालाको त मैले निजी भएर पनि गरेको हुँ।
निजी चिकित्सक भएर काम गर्नुभयो? निजी चिकित्सक भएर काम गर्नुभएको।
अब फेरि क्विन हाम्रो चाहिँ नि वीरेन्द्रको चाहिँ नि grand mother, younger queen grand mother, उसको म निजी भएर गएँ, 3-4 वर्ष मैले त्यो गरेकै हुँ। सो हामीले त नि अब भन आश्रितजीको मै डक्टर थिएँ, बिचरा आश्रित जो मर्नुभयो उहाँको डक्टर मै थिएँ। सो यी सबै मनमोहनलाई म गरिसकेको छु, सबैलाई मैले भरतमोहन अधिकारी हो।
हजुरले त एनालाइसिस बेला बेला बाहिर भन्न नमिले पनि मनमनमा एनालाइसिस गर्नुहुन्छ होला नि त। यसरी पहिलाको प्रधानमन्त्री बीपीज्यूकै हजुरले निजी भएर काम गर्नुभयो, अहिले ओलीज्यूको बारेमा एकदम उहाँ बिरामी हुनुहुन्छ सख्त, तर टिका टिप्पणी बढी भइदियो बिरामीले गर्दा, पचासौँ करोड खर्च भन्ने कुरा मान्छेले बोल्न पाए, के भन्ने कुरा दुर्दशा भन्ने ओलीज्यूले?
यसो नि यसो थियो। अब बीपीको टाइममा चाहिँ नि उहाँ सत्तामा नभए बेलामा उहाँ बिरामी हुनुभयो, त्यो नेचुरली उहाँले चाहिँ त्यसमा उहाँ अराष्ट्रिय तत्त्व भनेर गए औँल्याए बेलामा चाहिँ नि उहाँलाई नेचुरली सरकारले पैसा दिने कुरा थिएन। तर म पछि पछि सुन्छु कि सायद किङ महेन्द्रले ब्याकडोरबाट पनि केही सहयोग गरेको थियो भने मैले चाहिँ सुन्छु, अन्त कति सत्य हो मलाई थाहा चाहिँ छैन। तर अब प्रधानमन्त्री हो राष्ट्रको र इलेक्सन यत्रो गराएर जितेको 2/3 उनको छ साथमा, र त्यो प्रधानमन्त्रीले चाहिँ म चाहन्थेँ कि उसले चाहिँ नेपाललाई के गरिदिन्छ अब भनेर मलाई आशा पनि छ। र पावरमा पदमा भएको मान्छेको चाहिँ नि त्यो उसको जेन्युन रोग छ भने, नक्कली रोग होइन, जेन्युन रोग छ भने त्यस्तो औषध उपचारमा त्यति खर्च भएको छ भनेदेखि मलाई केही भन्नु छैन, किनभनेदेखि त्यो फाल्तु खर्च होइन, त्यो चाहिँ नि राष्ट्रको प्रधानमन्त्री, एक्जिक्युटिभ प्रधानमन्त्रीको चाहिँ नि लागि गरिएको छ। त्यो पनि अहिले हामीलाई स्थिरता दिने प्रधानमन्त्रीले छ भनेदेखि मलाई त्यो खर्चमा के भन्नु, जब चाहिँ खर्च त जथाभावी भएको छ नि, यहाँ त खर्च कुन प्रधानमन्त्रीको कालमा खर्च भएको छैन, देख्नु भएको छैन तपाईँले? हरेक प्रधानमन्त्रीको टाइममा, प्रधानमन्त्रीको टाइममा त तथ्याङ्क आएको होइन र प्रधानमन्त्रीहरूको टाइममा चाहिँ कति कति पैसा प्रधानमन्त्रीको चाहिँ नि त्यो कोषबाट बाँडिया छ, त्यसमा कुनै उसलाई लेखाजोखाले लेखाले देखाउनु नपर्ने पैसाहरू अब गृहमा पनि छ, सबैतिर छ नि त।
जस्तै
अब मैले त्यो बेलामा हेर्दाखेरि मैले त्यो बेलाको तथ्याङ्क अनुसार मैले जति सम्झना छ, बाबुराम भट्टराईको 14 करोड,
भइसकेको हो उहाँको उपचारमै
महादेव नेपालको 60 करोड, औसमा होइन भने बाँडिया।
बाँड्या
त्यसरी बाँड्न हुन्छ भने ओलीको लागि 50 करोड खर्च हुन्छ भनेदेखि त्यो त म मान्छु भए।
करोड।
यसरी प्रधानमन्त्रीले जथाभावी पैसा बाँड्नु हुने रे, जो प्रधानमन्त्री आए पनि 20 करोड 30 करोड 60 करोड बाँड्नु हुने रे आल्तु फाल्तु काममा
तर बाबुरामले त बाटो फराकिलो पारेको त काम देखाएको छैन इतिहासमा।
होइन। बाबुरामजीले जे गरे त्यो मलाई के भन्नु छैन, तर त्यो गर्दैमा उहाँले 14 करोड बाँड्न त मिल्दैन नि, भने उहाँले सबभन्दा कम बाँडे हुइले हो, सबभन्दा कम रकम बाँड्ने त हुइले हो। तर यी सबै प्रधानमन्त्रीहरूले काम कति पो गरेर कुरा त्यो आउँछ कि, तर काम गरे पनि त्यो त पुरो उनले तलब पाइहालेको छ नि, उनलाई सबै सुविधा छ, मोटर सुविधा, भत्ता सुविधा, ड्राइभर सुविधा, घर सुविधा, के सुविधा छैन प्रधानमन्त्रीहरूलाई। त्यही उनलाई चाहिँ त्यो उनले बाँड्न पर्ने पैसा प्रधानमन्त्री कोषबाट सितिमिति बाँड्नु हुँदैन थियो। हो, भिक्टिमहरू छन्, फ्लड भिक्टिम हो, अर्थक्वेक भिक्टिम, यस्ता यस्तोको लागि त्यो कोष जम्मा गरे। यहाँ त आफ्नो कार्यकर्ताले पो पोसे त, यहाँ कुरा त्यो पो हो त, कार्यकर्ता पोसेको त हो नि सबैले।
कार्यकर्ता नभए जितिँदैन भन्ने मानसिकता छ यहाँ।
यही त्यसैले यो लोकतन्त्र जुन चाहिँ हामीले अपनायौँ नि, यो हाम्रो बेलायतको अपनायौँ र भारतको अपनायौँ, जहाँ एउटा सानो ठाउँबाट इलेक्टेड हुन्छन्, 60,000को इलेक्टेडबाट हुन्छन्, बुथ क्याप्चर गर्छन्, पैसा खुवाउँछन्, पैसा बाँड्छन्, इलेक्टेड हुन्छन्, अनिखेरि पार्लियामेन्टमा आउँछन्, त्यहाँ पैसा फेरि देशी विदेशी चलखेल गर्छन्, अनि आफू मन्त्री बन्छन्, प्रधानमन्त्री बन्छन्। यो त्यसै यो सिस्टम चल्दैन नेपालमा भन्दा मैले पहिलेदेखि हामीले यसको लागि लडेको हो नि त।
तर नेपालका पिएमले विभिन्न कुरा गर्ने टिका टिप्पणी आइरहेको छ। जस्तै बाबुरामजीका राम्रो काम भन्दा भन्दै अस्ति भर्खर भाइटिकाको कुरामा पनि उहाँ विवादमा पर्नुभयो। दलितको कार्यक्रममा चाहिँ हिन्दू धर्म नमान्नलाई आदेश दिने मान्छे आफै भाइटिका लगाएको कुरामा एकदम चर्चा भयो।
बाबुरामको विचार चाहिँ के हो जस्तो लाग्छ?
यसो इन्डियाको चाहिँ के हुन्छ भने एउटा उनीहरूको बुद्धि र विवेक हुन्छ, त्यो आफ्नो ठाउँमा होला, त्यो एउटा उनीहरूको चाहिँ नि पोलिटिकल स्वार्थ हुन्छ।
बाबुरामको के छ त स्वार्थ यसमा?
स्वार्थ होइन, उनको स्वार्थ अब उनको कति विचार, उनको पोलिटिक्सको अगाडिको उसमा के के विचार होला, कसको चाहिँ खुसी पार्ने होला, कसको चाहिँ अब जो मान्छे चिडिया छन् कसैलाई खुसी पार्ने पनि होला। जस्तो आजको दिनमा भनौँ न, आजको दिनमा हाम्रो हिन्दू राष्ट्र, हाम्रो हिन्दू धर्म संस्कृति, बुद्धिस्ट धर्म संस्कृति, हाम्रो सनातन धर्म संस्कृति जुन छ त्यसलाई त यहाँ त प्रहार भइरहेको छ नि त, भयङ्कर प्रहार भएको छैन र। ओलीजी नै सुरु गर्नुभयो, माधव नेपालले साउथ कोरियाबाट नै सबै कुरा गरेर ल्याएर ओलीजीलाई चाहिँ होली वाइन खुवाइदियो होइन र। र यसो गर्दाखेरि अब चाहिँ जनता त चिडिया छ नि यिनीहरूसँग, तिमीहरू हाम्रो धर्म संस्कृति पनि मास्न आँट्यो भनेर त्यही सबै भाव हुनाले जनता अब धर्म हेर्नुहोस्, मान्छे सबै कुरा सहन्छ, धर्म संस्कृतिमाथि प्रहार भएपछि मान्छे सहँदैन। पोलिटिक्स चाहिँ आएर जान सक्छ, धर्म संस्कृति मासिएपछि फर्किँदैन। इक्जाम्पल दिउँ, अफगानिस्तान भन्ने गान्धार थियो, महाभारत टाइममा गान्धारी भन्ने थियो नि अफगानिस्तान, त्यो हाम्रो पुरा राष्ट्र, हाम्रो सनातन धर्मै थियो त्यो। त पछि गएर मुसलमान भएपछि भएका बामियान बुद्धलाई पनि पड्काइदियो नि त होइन। अफगानिस्तानमा त बामियानको त्यस्तो त बुद्धका मूर्ति त माने पड्कायो 4-5 वर्ष भयो नि त होइन, पड्कायो नि त। धर्म संस्कृति मासिएपछि फर्काउनु गाह्रो हुन्छ। पोलिटिक्स जति गए पनि फर्किन्छ। आज पञ्चायत गयो त डेमोक्रेसी आयो, डेमोक्रेसी गयो त फेरि राजाले लिए, यो हुँदै जान्छ कि। त्यसैले हाम्रो धर्म संस्कृतिमा प्रहार भएको छ, जनता क्रुद्ध छ, अब त्यतापट्टि त के त मिलाउनु पर्छ सबैलाई। सो यो चाहिँ यो कस्तो हुँदो रहेछ भने अब जनता कता पनि गएको छ भने कहाँबाट खुसी पार्ने, कहाँ चाहिँ के गर्ने भनेको यी पोलिटिसियनहरूको चाहिँ नि हाम्रोभन्दा धेरै फरक विचार हुँदो रहेछ कि।
जस्तै मान्छेको नातावाद कृपावाद चाहिँ अझै पनि भन्छन्, जस्तै हिजै मात्र नियुक्त भएका भिसी डाक्टर होइन धर्म, उहाँ चाहिँ विद्या भण्डारीको निजी चिकित्सक हुनुहुँदो रहेछ नि त,
भगवान् कोइराला होइन, अब धर्मदत्त पछि मलाई त्यो चाहिँ थाहा छैन, त यो কথা बताइदिन्छु, त्यो मलाई थाहा छैन।
र भान्जा पनि हुँदो रहेछ फेरि, एकदम हो।
तर धर्मदत्त चाहिँ नि मैले चाहिँ एज अ ENT specialist हो म, त्यो हिसाबले मैले चिनेको छु। त उहाँ चाहिँ नि उहाँकोमा क्षमता चाहिँ छ, क्षमता भएको मान्छे हो, त्यो होला।
तर नातावाद चाहिँ लाग्यो।
अब त्यो चाहिँ मलाई थाहा थिएन, यो मलाई थाहा पनि छैन, अब मलाई थाहा छैन। अब एउटा कुरा पनि बताउँ, कहिले कहिले के हुन्छ भने नातावादले मात्रै चाहिँ नि म चाहिँ नि त्यो पद अयोग्य चाहिँ नि हुँदैन।
हुँदैन।
मैले कसैलाई चाहिँ नि ऊ झन् मभन्दा योग्य छ, मभन्दा योग्य व्यक्ति छ, तर मैले यहाँ नातावाद लगाएर त्यसलाई फ्याँकेर म आएँ भनेदेखि चाहिँ नि त्यो एकदम क्रिमिनल हो।
तर यस केसमा भगवान कोइराला हुने चर्चा थियो नि त, उहाँलाई त यता मेडिकलको अध्यक्ष भनेर उता खुसी पारे जस्तो गरेर
तर यो पनि हो नि, भगवान् कोइरालाले चाहिँ मैले जुन पढेँ मिडियामा शर्त राख्नुभयो नि त, म विचार गर्छु र मैले आफ्नो हिसाबबाट किन तरिकाबाट के गर्न पाउने, मैले आफ्नो टिम ल्याउन पाउने, के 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 भन्नुभयो। शर्त राखेपछि मान्छेलाई गाह्रो हुन्छ, शर्त राखेपछि मान्छे माने के गाह्रो हुन्छ।
समस्या।
किन भनेदेखि आखिर गभर्मेन्ट हो, गभर्मेन्टले एकाडेमिकमा के मान्छे पठाउँछ भनेदेखि गभर्मेन्टको पनि कुनै कुनै आफ्नो चाहिँ विचार हुन्छ के। सो गभर्मेन्टले भयो भगवान् कोइरालाले सबभन्दा पहिले नाममा राख्यो, त जब त्यहाँ स्वार्थको, जब उहाँको निजी स्वार्थ पऱ्यो त्यहाँ, मैले आफ्नो यो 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 उहाँलाई अधिकार छ त्यो भन्न कि उहाँ ठुलो डक्टर हो, उहाँ चाहिँ नाम चलेको डक्टर हो, क्षमतावान हो, त उहाँले भने मैले काम गर्न पाउनुको यो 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 मलाई चाहिन्छ भन्नु भने उहाँको अधिकार हो।
हो।
तर साथसाथै सरकारको पनि कुनै कुनै विचार हुन्छ, त्यहाँ अलिकति क्लास जस्तो पऱ्यो भने अनि उसले चाहिँ चेन्ज गर्छ। तर धर्मदत्तको बारेमा चाहिँ नि कसैको सम्बन्ध हुँदैमा चाहिँ नि उसले पद नपाउने भन्ने चाहिँ होइन, तर उसले कसै अर्को ऊभन्दा योग्य व्यक्तिको पद दिन गयो भनेदेखि त्यो चाहिँ नि एकदम चाहिँ अन्याय हुन्छ।
यसै क्रममा हजुरलाई जनताले यही कुरा भिडियो हेर्दा हेर्दै प्रश्न गर्न सक्छ नि, यति धेरै तपाईँले पनि राम्रो होस् त्यसका लागि भनेर नेताका लागि सचेत गर्ने काम बोल्नुहुन्छ नि, यस्तै भगवान कोइराला अर्को डाक्टर भिसी जस्तै तपाईँ पनि यो पदमा जान सक्नुहुन्थ्यो होला नि त, केही स्वार्थ अथवा केही गर्छु भनेर तपाईँ अगाडि बढ्नु भएको थियो बाहिर, केही प्लान गर्नु भएन अथवा अफर आएन?
यसो नि मलाई ठेलेर यहाँबाट पठायो धरान, ठेलेर म यहाँ हेर्नु, म यहीँ जन्मिया मान्छे, यहीँ आएर 26 सालदेखि म काठमाडौँ आएर म जब फर्केर आएँ, एमडी गरेर आएपछि यहीँ मैले काम गरेँ, यति वर्ष काम गरेँ। अनिखेरि एमालेको सरकार आयो, अब हामीले आन्दोलन सँगै गरेका मान्छेहरू। अनि एक दिन म कहाँ सुट्ट क्लिनिक, मेरो क्लिनिक उतापट्टि थियो, राधाकृष्ण मैनाली र रामप्रसाद उप्रेती डक्टर म कहाँ आए, भेट्न भनेर आए। आएर मलाई राधाकृष्णले डाक्टर साहब धरानमा चाहिँ त्यहाँ त अब त्यो त कङ्ग्रेसी गढ, बीपी कोइराला धरान त गढ, अब त्यहाँ मदन प्रसाद उपाध्याय हुनुहुन्थ्यो, शेखर कोइराला त्यहाँ सबै उनीहरूको त गढै थियो त्यहाँ। अब यिनीहरूलाई पोलिटिकली त्यो गढ तोड्नु रहेछ। अब भन्टाने सुन्दर भने त हामीसँग लागेको मान्छे हो, उसो हामीसँग लागेको मान्छे हो, त उसले चाहिँ त्यहाँ उपयोग गर्छ। आइस नै मलाई इन्ट्रेस्ट छैन, म सरकारी म कतै पनि जान्न, मेरो प्र्याक्टिस छ, म आफ्नो प्र्याक्टिस गर्छु, म चाहिँ यसो जान्न भने खुब गरेँ, यता गरेँ उता गरेँ। रामप्रसाद उप्रेती फेरि मेरो स्टुडेन्ट पनि हो, ऊ पनि आए। अनि पछिबाट म राधाकृष्ण के भन्नु थाहा छ, डाक्टर साहब यो राष्ट्रको लागि हो, अब हेर्नुहोस् भयो समस्या। त्यो भन्न साथ चाहिँ ठुलो धक्का पर्छ कि राष्ट्रको लागि अब के हुन्छ भने राष्ट्रको लागि नगर्ने बित्तिकै त बर्बाद भएन। अनि मैले अब भने म विचार गर्छु भने मैले कमल दाईका गएँ, त्यहीँ घरमा हुन्थ्यो, मैले दादा यस्तो भयो, राधाकृष्ण यसो आउनुभयो, मलाई भन्दाखेरि चाहिँ आज यस्तो भनिदिनु भयो, म के गरौँ भन्दाखेरि हेर भाइ यो कम्युनिस्ट एमालेहरू हुन्, यिनीहरूको ठुलो अर्गनाइजेसन छ, अब तिम्रो त्यो कुरा तिमी गर्दैनौ भनेदेखि यिनीहरूले भनेको कुरा यिनीहरूको त्यो सबै सर्कलमा जान्छ कि सुन्दरमणि चाहिँ नि राष्ट्रको लागि पनि गरेन भनेर भन्छ भने तिमी जाऊ। र उहाँले के सल्लाह दिनु, जाऊ 2-3 महिना बस्छ, बिरामी भएन फर्क। अरे दादा त्यो त कसरी हुन्छ, अब म गएर पद लिएर गएपछि त्यहाँ पनि गएर त्यो त हुँदैन भनेर भने। अनि आखिरमा मैले राधाकृष्णले हेर्नु मेरो त्यत्रो प्र्याक्टिस यहाँको यति वर्षको प्र्याक्टिस मैले चटक्कै छोडेर म धरान गएँ। म जिन्दगीमा पहिलोचोटि तलबी भएँ।
राजनीतिक नियुक्ति भयो तपाईँलाई चाहिँ?
म राजनीति भन्दा पनि म पार्टीको वाला त छैन, पार्टी मेम्बर पनि म होइन, तर हामीले जसरी माओवादीलाई समर्थन गऱ्यौँ, पहिले कङ्ग्रेसलाई समर्थन गऱ्यौँ, हामी के भने जो पनि अपोजिट बाहिरिया भएका पार्टीहरूलाई, घाँटी कटुवा पार्टी, बन्दुकचा पार्टी ल्याउँ मेन स्ट्रिममा भन्ने त्यो हिसाबले हामीले समर्थन दियो। त्यही हिसाबले हामी चाहिँ आन्दोलन 46सम्म लागेको हौँ होइन। त्यसैले जब जो अब मित्रहरू हुन् भने आखिर म गएँ 17 महिनामा फर्केर पनि आएँ, किनभने त्यो युनिभर्सिटी भन्यो, अब मलाई गिरिजाप्रसाद कोइराला थियो, अब उसले मलाई त्यो किन दिन्थ्यो र म आएँ है। तर मैले पनि काम गरेँ हो, तर म त्यो बेलामा तलबी भएँ, जुन म जिन्दगीमा तलबी नभए मान्छे, तलबी 17 महिना तलब खानु पऱ्यो, जब लास्ट 3 महिनाको तलब चाहिँ मैले ती कर्मचारी छोडेर आएको छु, किनभने त्यो तलब चाहिँ मलाई खानु मन लाग्दैन कि। एनिवे त्यो मैले गएको हुँ, त्यसैले म नगएको चाहिँ होइन।
यस्ता यस्ता पदमा पनि तपाईँलाई अफर आएन भन्न खोजेको, भिसीका कुरामा, मेडिकल अध्यक्षका कुरामा?
मलाई अफर, मलाई सुन्नुहोस्, त्यस्तो अफर भने यो त पठाइहालेँ, मलाई अफर त के भन्नु घ्याक ठ्याक लगाएर पठाएँ, त्यहाँ त मैले गएँ 18 महिना 17-18 महिना काम गरिदिई पनि हालेँ, त्यहाँ राम्रै भयो, काम खराब पनि भएन। अब त्यो मात्रै तर पार्लियामेन्टको अफर आएको मलाई, पोलिटिकल पार्टीमा जोइन गरेँ भने मलाई अनेक दलबाट आएको पनि हो, पार्लियामेन्टको चाहिँ सिट अफर आएको हो।
कुन पार्टीबाट आयो?
मैले ल त म माओवादी आएँ नि त, मलाई महाराजी आउनुभएको थियो, म के को यही क्लिनिकमा जब उनीहरू ओभरग्राउन्ड आएर उनीहरूको चाहिँ सिट 32 कि कतिवटा सिट थियो नि त्यहाँ, उनीहरूले नियुक्त गर्ने तर न्युट्रल भनेर गर्थे नि, त्यहाँ जस्तो श्यामसिंह जानुभयो, हाम्रो को को जानुभयो नि, महाराजी आउनुभयो र के भन्नुभयो भनेदेखि डाक्टर साहब म नेतृत्वबाट आएको हुँ, भर्खर ओभरग्राउन्ड थियो, फेरि म अन्डरग्राउन्डमा कन्ट्याक्ट उहीँसँग थिएँ, उहाँको नाम गोपाल थियो, त्यो अन्डरग्राउन्डमा पुरा हुन्थ्यो हाम्रो त्यहीँ हुन्थ्यो। आउनुभयो, डाक्टर साहब म के एक कुरा भन्न आएको छु, डाक्टर साहब मान्नुहुन्न, नेतृत्वले मलाई पठाएको छ, उनीहरूलाई पनि थाहा छ कि डाक्टर साहब मान्नुहुन्न, तर मैले रिक्वेस्ट गर्नु छ डाक्टर साहबलाई, आस्क गर्नु छ कि हाम्रो तर्फबाट डाक्टर साहब चाहिँ नि त्यो न्युट्रल सिटमा चाहिँ नि पार्लियामेन्टमा आउनु पऱ्यो। आइज महाराजी, no that is not possible भनेर भने, हो डाक्टर साहब हामीलाई थाहा छ, त्यही पनि हाम्रो भन्ने सोध्ने कर्तव्य थियो भन्नुभयो र आउनुभयो।
महाराजी त पहिलेदेखिको वार्ताको सम्बन्ध एकदम इमान्दार मान्छे हो उहाँ होइन? सबै महाराजी
को महरा? इनफ्याक्ट महाराजीको यो सुन्दाखेरि म पनि छक्कै परेर चाहिँ नि मैले त विश्वासै गर्न सकिनँ, विश्वासै गर्न सकिनँ। म अहिले पनि चाहन्छु कि चाहिँ नि उहाँलाई चाहिँ नि यसबाट उहाँलाई
आज थुन्सेको बहस लास्ट हुँदैछ।
उहाँ निर्दोष ठहरिए पनि राम्रो हुन्थ्यो, तर निर्दोष जस्तो देखिँदैन, तर उहाँ फस्नुभयो। त्यति ठुलो, त्यति माओवादीमा त्यत्रो चाहिँ नि जे जिउ धन सबै छोडेको मान्छेले फस्नुहुन्छ भने उहाँ ठुलो पदमा गएपछि उहाँलाई बुझ्न पर्ने कि म
त्यो उहाँको विकनेस भन्ने कि महिला पक्षको विश्वासघात भनिदिने।
यसो नि उहाँले पहिलेदेखि सम्बन्ध रहेछ, हेर्नुहोस् अहिले बुझ्दाखेरि त अब जानु हुँदो रहेछ। अब पदमा ठुलो पदमा गएपछि मान्छे कति रिसिबित गर्ने हुन्छ हुँदैन, ढुकेर बसेको हुन्छ नि भए, ढुकेर बसेको हुन्छ तँलाई कुन दिन त खुट्टा तानु भनेर। अब उहाँ सधैँ गएपछि त अब थाहा भइहाल्छ मान्छेलाई, अनि त्यहाँबाट त अब केटीलाई चाहिँ गरे पनि हुनसक्छ, फसाए पनि हुनसक्छ, अब कसले भन्न सक्दैन। तर मेरो विचारमा महाराजी चाहिँ नि फसेको चाहिँ नि हो, उहाँले आफूलाई फस्न दिन नहुने थियो।
राजनीतिक जीवन त समाप्त भयो जस्तो भयो नि त अब त यस्तो।
समाप्त भयो नि त। अब जे गरे पनि त समाप्त भयो नि। कि उहाँले सोझै भन्नु पर्थ्यो, हो मेरो पहिलेदेखि सम्बन्ध थियो, म गएको हुँ र हाम्रो सधैँ चलिआएको कुरा थियो, यसपालि उसले कुनै रिसाएर चाहिँ मलाई यसो गर्यो भने ओपनली भन्दादेखि आज के पनि हुँदैन थियो, सिद्धो आखिर लोग्ने मान्छे उसले पहिले पनि यसो गरेको रहेछ भन्ने कुरा बुझिन्थ्यो। जसरी चाहिँ क्लिन्टनले सोझै स्वीकार गरिदियो, कुरा सिद्धिहाल्यो।
अदालतमा जाँदैन थियो त्यो कुरा गर्दाखेरि।
जहाँ त्यो भएदेखि उसले स्वीकार्थ्यो, जनताले ए यस्तो भएछ भन्थे, ए गर्न नहुने थियो भने अलिकति चाहिँ यताउता अब चाहिँ बलात्कार अलिक भयो, अझ महराले के भन्थ्यो भनेदेखि हाम्रो पहिलेदेखि चलेको हो यो, अब अचानक चाहिँ अहिले यस्तरी त्यो केटीले किन यस्तो गरेमा थाहा छैन, हुनसक्छ कि उनले मबाट चाहिँ कुनै पदको आशा गरेको थियो, म दिन सकिनँ, आज अझ दुःख लाग्यो मलाई, तर मेरो चाहिँ हाम्रो सम्बन्ध यस्तो थियो भने त्यो सम्बन्ध मात्रै कुरा खोल्दा भएदेखि चाहिँ नि यहाँ के पनि हुँदैन थियो।
30 वर्षदेखि रहेछ।
तर सम्बन्ध नखोल्दा चाहिँ अब गएको होइन, अब हुँदा हुँदा नि म त्यहाँ गएकै छैन भन्दै जब चाहिँ अब अदालतमा त्यो भनेपछि मारेन, त्यो मलाई लाग्छ महरा फसेँ। तर फसेपछि पनि उनले त्यसलाई निस्किने बाटो उनले अपनाउनु सक्नु पर्थ्यो कि उनले ओपनली क्लियरली गरिदिनु पर्थ्यो कि के थियो तपाईँको त्यो केटीसँग सम्बन्ध, कहिलेदेखि सम्बन्ध थियो र तपाईँ कति चाहिँ नि उसँग कति नजिक हुनुहुन्थ्यो, खुल्दा भइहाल्थ्यो नि।
तर उहाँकै पार्टीमा मान्छे होला नि त, उहाँलाई यसो बोल्न नदिने, यहाँ त खुट्टा तान्ने छ नि त, पदको कुरा छ, सभामुख जस्तो पद।
त्यही त म भन्छु नि, त्यही त भन्छु नि तपाईँलाई, त्यो माओवादीभित्र कति रिसिभी होला, त मभन्दा ठुलो थिइनस्, म तँभन्दा धेरै ठुलै थिएँ, तँ चाहिँ पुगिस् के चेयरम्यानको पदमा तँ पुगिस्, म चाहिँ यहाँ छु भने रिसिभी नहोला, कति रिसिभी होला। त्यही भन्छु नि, त्यो बुझेपछि उहाँले त्यो चान्स दिन हुँदैन थियो, चान्स दिनु हुँदैन, उहाँले चान्स किन दिनुभयो, त्यो पो गल्ती पो महराको।
यस्तै यस्तै घटना भयो। अब रौतहटको अफ्ताब आलमको पनि आजै हुँदैछ उहाँको पनि निर्णय।
आलमको त त्यो त जघन्य अपराध हो,
नेपाली काङ्ग्रेसमा सधैँ जित्नुहुँदो रहेछ, हामी पनि उहाँ पुगेर आयौँ अस्ति गाउँमा।
जघन्य अपराध, त्यो त क्राइम अगेन्स्ट ह्युम्यानिटी हो र यो कुरा कङ्ग्रेस पार्टीलाई थाहा नभएको त हुनै सक्दैन, कङ्ग्रेसको नेताहरूलाई थाहा नभएको त हुनै सक्दैन। यसमा कङ्ग्रेस पार्टीले स्पष्टीकरण दिनु पर्यो, किनभने आलमको उसमा समर्थनमा चाहिँ नि कङ्ग्रेसले जुलुस निकालेको छ, पछि त्यहाँका चाहिँ शीर्षस्थ नेताहरूले निस्केर आलमको फरमा जुलुस निकालेका छन्। अब कङ्ग्रेसले क्लियर हामीलाई भन्न पऱ्यो चाहिँ नि त्यो तिमीलाई थाहा थियो कि थिएन र तिमी यस्तो जघन्य अपराधमा चाहिँ नि तिमी चाहिँ नि उ गर्ने, तिमीहरू चाहिँ नि जुलुस निकाल्ने, चुप लाएर बस्न सक्दैन थियो। तपाईँ उल्टो उसले चाहिँ निष्कासन गर्नु पर्थ्यो। जस्तो महरालाई जेसुकै भए पनि ओली र चाहिँ प्रचण्डले त सोझै चाहिँ तपाईँ पदबाट हट्नु छैन कि होइन, त्यो त ठुलो काम गरे है। त्यो चाहिँ लोकतन्त्रको मूल्य र मान्यतामा त ओली र प्रचण्डले महरा काण्डमा त गजबै गरे हो। कङ्ग्रेसले त्यति पनि गर्न सक्ने, यो त लोकतान्त्रिक पार्टी भन्थेन आफूलाई त, कङ्ग्रेसले त्यति पनि गर्न नसक्ने।
यसो पनि भन्छ, 12 वर्षपछि आलमको यो काण्ड यो अहिलेको सरकारले किन ल्यायो त भन्ने कुरा
सरकारले ल्यायो भन्दा पनि त्यो मुद्दा त त्यो त रहेछ कुरा। हेर्नु, त्यो पीडितले त कहिले बिर्सिन्छ, मेरो भाइ भतिजा चाहिँ त्यसै आगोमा हालेर ऊ बिर्सिन्छ, उसले चाहिँ नि कुरा गरे होइन होला। कति ठाउँमा पुग्यो अरे गुहार माग्ने, कति ठाउँ पुग्यो होला, के नेसनल ह्युमन राइट्समा गएको छैन होला, यिनीहरूले हरेक मन्त्रीकहाँ गएको छैन होला। माने मान्छे आफ्नो अघिल्तिर आँखामा जिउँदो मान्छेहरू भित्र हालेर उनीहरू पुग्या होइन होला, के सबैजना चुप लाएर बसेका होलान्? हो, डरले चुप लाएर बसेका थियो होलान्। त अब त कङ्ग्रेस पावरमा छैन। सिटौला गृहमन्त्री थियो त्यो बेलामा, सिटौला गृहमन्त्री त्यो बेलामा मलाई भन्नुहोस् त, अनि उसले भन्न पाउँछ कि मलाई थाहा छैन भनेर?
हो।
यस्तो क्राइम अगेन्स्ट ह्युम्यानिटीमा चाहिँ यिनीहरू चुप लाएर बस्छन्, समर्थनमा चाहिँ जुलुस निकाल्छन् र यी पीडितहरू बिचराहरू चाहिँ नि अब आएर देखेको चाहिँ नि अब चान्स हो, अब चाहिँ गएर भन्नु के न्याय पाएला।
सिटौलाजीको कमजोरी के देखिन्छ त्यति बेला अहिले हेर्दा?
मलाई के थाहा, यो त यो कमजोर देखियो अहिले आएर भाइको, त्यो बेलामा त कमजोर थियो होला, अब त्यो त अहिले आएर त भन्न सक्नु पर्थ्यो कि हो यो जघन्य अपराध हो, उनले चाहिँ हामी अब निष्कासन गर्छौँ भनेर सक्नु पर्थ्यो पऱ्यो नि, त्यो अन्याय होइन, क्राइम अगेन्स्ट ह्युम्यानिटी। तर किन अहिले उठाउनु, सरकारले उठाउनु पर्दैन, त्यो पीडितहरूले आएर भन्यो होला कि अब चान्स दियो नि केही हामीलाई केही न्याय पाउँछ भनेर। अहिलेसम्म न्याय पाएन नि त, कि जहिले पनि मिलिजुली सरकार, जहिले पनि मिलिजुली सरकार, अब कुन बेला प्रचण्डले उता मिल्न सक्छन्, कुन बेला बाबुरामले उता मिल्न सक्छन्, आगे भएको त्यही हो, आगे मिलिजुली सरकार। अहिले त कमसेकम कम्युनिस्टको एकल सरकार छ, ओलीले प्रतिबद्धता देखाएको छ, अब न्याय पाइन्छ भने आयो होला उनीहरू, त्यो पनि त कुरा हुनसक्छ नि।
आलम त्यसमादेखि छुटकारा पाउन गाह्रो छ,
आलमको यो कुरा हेर्नुहोस्, सबैतिरबाट जति हामी कहाँ त्यो प्रत्यक्षदर्शीहरूको मिडियाबाट आएको छ अहिले, त्यो सबैलाई झुट भन्न मिल्दैन।
अथवा काङ्ग्रेसलाई पनि यो ठुलो गलपासो भयो।
हेर्दाखेरि डेफिनेटली जघन्य अपराध भएको छ। खालि हामी लोकतन्त्रमा विश्वास गर्ने मान्छेहरू, हामीले ल कोर्टबाट त्यसलाई साबित चाहिँ हामीले गराउनु पर्छ। यो भन्दैमा मलाई यहाँको चाहिँ नि कोर्टमाथि टोटल विश्वास छ भन्ने पनि मलाई छैन। यहाँ त सुप्रिम कोर्टदेखि त तलसम्म हामी देखिहाल्यौँ, सुप्रिम कोर्ट जस्टिसहरूलाई नै निकालेको महाअभियोग ल्याउनेसम्म कुरा भइसकेको छ। विश्वास त मलाई पनि छैन, तर उनलाई चाहिँ लोकतन्त्र उनले चाहिँ आफ्नो भन्ने पाउने काम, उनको तर्फबाट वकिलले लड्न पाउने काम गर्न पर्छ। तर मेरो विचारमा आलम डेफिनेट दोषी छन्। त्यति प्रत्यक्षदर्शीहरूले आफ्नै भाइ भतिजा त्यहाँ हालिरहेको छ भट्टीभित्र, उनीहरू त्यसरी झुट चाहिँ बोल्दैनन्, त्यो बोल्दैन। त्यसैले मेरो विचारमा दोषी छ, तर लोकतन्त्रमा त्यो दोषी प्रुभ हुन जानुपर्छ। त्यो प्रुभ अब होला मेरो विचारमा, किन दोषीहरू आइसके, प्रत्यक्षदर्शीहरू आएका छन्। हो, 12 वर्षमा धेरै सबुत त गयो, त्यो भन्दैमा सबुत छैन, हामी गर्न सकिनँ भनेर यस्तो क्राइम अगेन्स्ट ह्युम्यानिटी त भोलि त इन्टरनेसनल कोर्टमा जान सक्छ यो कुरा।
गयो।
यहाँ तिमी गरेनौ भनेदेखि म यो बताइदिन्छु, इन्टरनेसनल कोर्टमा यस्तो कुरा गयो भने त माओवादीको मुद्दा पनि त्यहाँ आउँछ, एमालेको पहिलेको पनि आउँछ, कङ्ग्रेसको चाहिँ बम पड्काएको पनि त्यहाँ आउँछ, सबै आउन सक्छ यहाँ। त्यो चाहिँ यो नभन्टाउनु कि एउटा मात्रै पार्टी यहाँ फस्छ। यस्तो यस्तो कुरा यहाँ हामीले जस्तो यो हामी सत्य निरूपण आयो, किन अहिले के गर्न सकेन, बेपत्ताको कुरा किन अहिलेसम्म के भएन, यो सबै कुरा अगर त्यो लेनिन विष्टको लागि चल्यो भनेदेखि त युरोपबाट चाहिँ उठाएर चाहिँ नि यो ल्यायो भनेदेखि त त्यहाँ लहरा तन्दा पर के के आउँछ इन्टरनेसनल कोर्ट जस्तै भन्न सक्दिनँ।
हो।
यो खालि माओवादीको मात्रै आउँदैन, त्यहाँ अरू सबैको पनि आउँछ।
अन्तिम डाक्टर साहब, जस्तै राष्ट्रपति विद्यादेवी भण्डारी जब मदन भण्डारीको निधनपछि अहिले यो अवस्थामा पुग्नुभयो भन्ने बुझिन्छ नि, एकजनाको घटनाले अर्कोलाई सफलता जस्तो टाइपले। अहिले पोखरामा भएको उपनिर्वाचनमा रविन्द्र अधिकारीको पत्नी उठ्नु भएको छ, त्यस्तै गर्न खोजिएको छ अथवा के भन्नु? नेपालमा यस्तै हुन्छ, इतिहासमै हुन्छ यस्तो?
यसो इतिहासमा यो हुन्छ, इन्डियामा पनि यस्तै हुन्छ, इन्डियामा पनि यो हुन्छ। एउटा के हो सहानुभूति हुँदो रहेछ। अब रविन्द्र अधिकारीको त दुःखद निधन भयो नि, असाध्यै दुःखद निधन भयो। फेरि उनी राम्रै नेता थिए कि उनी खराब थिएनन्। उनले चाहिँ त्यो वाइट बडी काण्डमा उनी मुसिया चाहिँ होइनन्, उनीभन्दा पहिलेकै काण्ड हो त्यो, सायद कङ्ग्रेस पार्टीकोदेखि त्यो भएको, कङ्ग्रेसको टाइममै भएको हो। उनले त्यसमा पछि गएर सही अब आउने भयो के भयो सही गर्दै मन्त्रीले गर्छन् के, अब उनले त्यहाँ नाइ भन्नु पनि सकेन होलान्, तर उनी त्यसमा चाहिँ नि करप्ट चाहिँ होइन। अब त्यति एउटा होनहार मान्छे त्यसरी दुःखद घटना भयो, मरे, त्यो मरेपछि नेचुरली सहानुभूति हुन्छ कि उनको परिवारलाई केही गरिदिउँ। नेतृत्वको तहको पनि त्यही हुन्छ, जनताको पनि त्यो हुन्छ चाहना। त्यसैले त्यस्तो दिनु स्वाभाविक हो। इन्डियामा पनि यो बार बार यो भएको छ, इन्डियामा यही भएको छ, नत्र इन्दिरा गान्धी किन आउँथेन, एक्जाम्पल दियो नि कि इन्दिरा गान्धी किन आउँथेन त। त्यसैले यो हुन्छ। तर यो भन्दैमा चाहिँ नि हरेक मान्छेको हरेक श्रीमतीलाई दिने, हरेकको भाइलाई भतिजालाई दिने, हरेकको साला र उसलाई दिने, त्यो चाहिँ हुँदैन। यस्तो केस कुनै कुनै यस्तो केसमा चाहिँ नि हामीले नाइ नास्ति गर्न हुँदैन, किनभने सहानुभूति, उनलाई समर्थन र उनलाई चाहिँ नि उनको चाहिँ नि फ्यामिली, आखिर यिनीहरू चाहिँ नि रविन्द्र अधिकारीले भ्रष्टाचार धेरै गरेको केही पनि सुनेको छैन नि, सो उनको परिवारलाई त केही त चाहियो नि, हेल्प पनि चाहियो।
जस्तै हस्बेन्डको सपना साकार पार्ने हिसाबमा अब श्रीमती पनि मजाले लाग्नुहुन्छ होला सायद नेपालकै लागि।
यसो नि अहिले हामीले विश्वास गर्नुपर्छ। आखिरमा चाहिँ नि त्यत्रो दुर्घटना भइसकेको चाहिँ नि श्रीमानको पछि आएर उनले इलेक्टेड आइन् भनेदेखि हामी आशा के गर्छौँ भने उनी चाहिँ डेफिनेटली चाहिँ नि नैतिकतामा चल्छन्, आचरणमा चल्छन्, त्यो त हामी त विचार गर्नुपर्छ नि त, त्यो त हुनुपर्छ। अब त्यो त हामीले आशा गर्ने हो। तर अहिले हामी जलस्रोत मन्त्रीकै कुरा हेर्दाखेरि त खोइ मेलम्ची त आएन र त्यहाँ चाहिँ भ्रष्टाचार भएको भइछ, त्यो हेर्दाखेरि चाहिँ नि पनि आशा गर्नुपर्छ, सधैँ विश्वास चाहिँ गर्न सकिँदैन थियो।
छैन। नातावाद भन्दा पनि प्रचण्डजीको त फ्यामिली नै यसमा हुनुहुन्छ भन्ने छ,
पुरै प्रचण्डको फ्यामिली यता होइन सबै यो आइरहेको छ।
योगेशकै पनि कुरा आइरहेछ।
तर यसमा चाहिँ एउटा चाहिँ म तपाईँलाई भनिदिन्छु, मलाई चाहिँ अलिकति चाहिँ नि मैले पनि खुब विरोध गरेँ सुरुमा चाहिँ नि प्रचण्डले ब्यालेट पेपर च्यात्न लगाएर चाहिँ नि इलेक्टेड रेणुलाई चाहिँ गरे, तर त्यो रेणु दाहालमा चाहिँ नि जति रङ बाटोबाट आए पनि तिनले भरतपुरमा चाहिँ नि चितवनमा काम चाहिँ राम्रो गरेको छ।
के गर्नुभएको छ काम?
उनले काम चाहिँ म त मेरो घर भरतपुर हो नि त, मेरो घर पनि त्यहीँ हो नि त। सो म देख्छु नि बाटो घाटो त्यहाँको व्यवस्था निकै, सडकहरू पनि सबै म होइन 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 उनी आएपछि त्यो कुरा व्यवस्था हुन्थ्यो।
ऊ आएपछि भएका हुन् र पहिले भएका थियो होला।
अब रिमेम्बर प्रचण्डको एरिया त्यही भयो, प्रचण्डको त्यहीँ पऱ्यो, रेणु अब यिनीहरूको त अब इलेक्सनको लागि पनि हुन्छ नि त। तर जे भए पनि रेणु दाहालले त्यहाँ राम्रो काम गरेको छ, यो म तपाईँलाई बताइदिन्छु। रेणु दाहालले त्यहाँ अहिले मान्छेले चित्त बुझ्ने खालको काम चाहिँ गरेको छ। हो, उनले अस्ति जो नचाहिने कुरा बोलिन् त्यो भिन्नै कुरा हो। अब यङ छन् मान्छे, अब त्यहाँ बाउको अब बाउलाई पनि समर्थन गर्न पऱ्यो, अब बाउको छोरी भएर बोले हो त्यो चाहिँ नि म इलेक्टेड मान्छे भएर बोले होइन कि रेणु दाहालले जुन यो राजेश के साईको बारेमा, ज्ञान साईको बारेमा जुन बोलिन् बुझेँ, जुन बोलिन् त्यहाँ बाउको छोरी भएर बोले हो त्यो चाहिँ नि उनले चाहिँ इलेक्टेड रिप्रेजेन्टेटिभ भएर बोले चाहिँ होइन भयो त्यो।
ज्ञानेन्द्र साई त्यहाँ त कुटीपिट भएको भिडियो देख्नु होला नि हजुरले, भाला हानेको छ त्यहाँ।
त्यसै बोल्नु हुँदैन थियो, त्यो बोल्ने कामै थिएन। काम नकार्दा गएको उनले गरेको काम पनि त्यो खत्तम भएर जान्छ कि त्यसो गर्नु हुँदैन थियो। तर उनले काम चाहिँ राम्रो गरेको छ त्यहाँ। अब अनेक कुराको कुरा आउँछ, नेपालमा जे पनि कोठे राजनीति हुन्छ, भ्रष्टाचार यो गर्यो त्यो गर्यो यतिमा सही गर्यो यहाँ त्यहाँ हुन्छ। तर म त्यो सबै किन हेर्ने, हामी एन्सर नै हेर्नु, वाइट बर्ड नै हेर्नु, सुनकाण्ड नै हेरौँ, कति काण्ड यहाँ ललिता निवास काण्ड हेरौँ, यहाँ काण्ड त काण्डै काण्ड छ, त्यो उसले उतातिर मात्रै हेर्न पर्दैन। हामीले यहीँको चाहिँ काठमाडौँ सफा गरौँ हो, काठमाडौँ सफा गरौँ, अन्त पनि आफै सफा हुन्छ।
हस्, thank you very much समयको लागि।
Thank you.